सम्पूर्णमा नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी चिया सिड खानुको फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, यदि चिया सिडलाई हामी गर्मीको मौसममा सेवन गर्यौँ भने थप यसले कुन कुन स्वास्थ्य लाभ दिन्छ यसको बारेमा पनि हामी यस भिडियोमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिले च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथीहरू, चिया सिडमा प्रशस्त मात्रामा ओमेगा 3 फ्याटी एसिड रहेको हुन्छ, जुन हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिन्छ। साथीहरू, यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ, यसमा क्याल्सियम रहेको हुन्छ, यसमा फस्फोरस रहेको हुन्छ, यसमा म्याग्नेसियम रहेको हुन्छ। साथीहरू, यदि हामी यसलाई निश्चित मात्रामा नियमित रूपमा सेवन गऱ्यौँ भने सबभन्दा पहिले यसमा रहेको ओमेगा 3 फ्याटी एसिडले हाम्रो मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ, किनभने यसले रगतभित्र खराब किसिमको कोलेस्ट्रोल जसलाई एलडीएल भन्ने गरिन्छ त्यसको मात्रालाई यसले कम गर्न मद्दत पुर्याउँछ र यसले हाम्रो शरीरलाई आवश्यक हुने राम्रो मानिने कोलेस्ट्रोल जसलाई एचडीएल भनिन्छ त्यसको मात्रालाई यसले बढाउन मद्दत पुर्याउँछ, जसको कारणले हाम्रो मुटु निरोगी र स्वस्थ रहन मद्दत प्राप्त गर्ने गर्छ। साथीहरू, यसमा रहेको ओमेगा 3 फ्याटी एसिडले हाम्रो ब्रेनको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ, हाम्रो ब्रेनका कोषहरूलाई स्वस्थ राखिरहन यसले मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, जब हामी यसलाई गर्मीको मौसममा सेवन गर्छौँ यसले हाम्रो शरीरमा अद्भुत स्वास्थ्य लाभ पुर्याउँछ, किन भन्दाखेरि यसलाई सेवन गर्नुभन्दा पहिला हामी यसलाई पानीमा भिजाउने गर्छौँ र पानीमा भिजाइसके पछाडि यसले प्रशस्त मात्रामा पानीलाई सोसेर एउटा जेलको आकार लिने गर्छ र यसलाई सेवन गर्ने बित्तिकै यो हाम्रो पेटमा जान्छ र त्यहाँ गएर यसले चिस्याङ बनाउने कार्य गर्छ, जसको कारणले अत्यधिक गर्मीका कारण जुन हाम्रो शरीरमा स्वास्थ्य समस्या उत्पन्न हुने गर्छ त्यसको जोखिमबाट यसले बचाउन हामीलाई मद्दत पुर्याउँछ। त्यसकारण गर्मीको अवधिभरि अनिवार्य रूपमा चिया सिड निश्चित मात्रामा नियमित रूपमा सेवन गरिराख्नुहोला। साथीहरू, यसमा पानी सोस्ने गुण प्रशस्त मात्रामा रहेको हुनाले यसले हाम्रो शरीरलाई हाइड्रेट बनाइराख्न हामीलाई धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण अनिवार्य गर्मीको मौसममा यसको सेवन गरिराख्नुहोला। साथीहरू, यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, जसले हाम्रो पाचन प्रणालीलाई एकदमै स्वस्थ बनाइराख्न मद्दत पुर्याउँछ, पाचन प्रक्रियालाई राम्रो बनाउन मद्दत पुर्याउँछ। साथै यसमा फाइबर अत्यधिक मात्रामा रहेको हुनाले यसले पुरानोभन्दा पुरानो कन्स्टिपेसनलाई सन्चो बनाउन मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि कन्स्टिपेसनको समस्या भइरहेको छ भने त्यस्तो अवस्थामा चिया सिडको प्रयोग गरेर आफ्नो कन्स्टिपेसनको समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यसमा प्रशस्त मात्रामा क्याल्सियम र फास्फोरस रहेको हुन्छ, जसको कारणले यदि यसको नियमित रूपमा सेवन गरिराख्नुभयो भने यसले शरीरको सम्पूर्ण हाडलाई बलियो, स्वस्थ र तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुनाले यसले हाम्रो शरीरका सम्पूर्ण कोषहरूलाई स्वस्थ तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, चिया सिडमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ। जब हामी यसको सेवन गर्छौँ त्यस पछाडि यो आन्द्रामा जान्छ र आन्द्रामा गइसके पछाडि आन्द्राबाट कार्बोहाइड्रेटको शोषणलाई यसले स्लो गरिदिन्छ, यानि कि कम गर्ने गर्छ, जसको फलस्वरूप हाम्रो रगतभित्र ग्लुकोजको मात्रा बढ्न पाउँदैन, यानि कि यसले हाम्रो रगतभित्र वात्तै ग्लुकोज बढ्न दिँदैन, जसको कारणले यसले हाम्रो शरीरलाई डायबिटिजको जोखिमबाट बचाइराख्न हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, यदि हामी निश्चित मात्रामा नियमित रूपमा चिया सिडको सेवन गऱ्यौँ भने यी सम्पूर्ण स्वास्थ्य लाभ हाम्रो शरीरले प्राप्त गर्ने गर्छ। साथीहरू, अब यहाँ कुरा आउँछ कति मात्रामा चिया सिडको हामी सेवन गऱ्यौँ भने हाम्रो लागि स्वास्थ्यकर मानिन्छ। साथीहरू, दैनिक एक चम्चा चिया सिडलाई लिने, एक गिलास पानीमा भिजाउने र भिजिसके पछाडि यसको सेवन गरिराख्ने। साथीहरू, दिनमा एकपटक मात्र यसको सेवन गर्नुभयो भने यो हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिन्छ। साथीहरू, अब हामी जान्नेछौँ कि कस्तो व्यक्तिलाई चिया सिडको सेवन गर्नु हुँदैन। साथीहरू, चिया सिडको सेवन गर्दा यदि एलर्जी भइरहेको छ भने त्यस्तो अवस्थामा चिया सिडको सेवन नगर्नुहोला। यदि कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ अथवा गर्भवती महिलालाई दिन चाहनुहुन्छ अथवा अत्यन्त सानो बच्चालाई दिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा आफ्नो चिकित्सकको सल्लाह अवश्य लिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।